अरू चिराख्ने चाहिँ शब्दहरू प्रयोग हुँदैन, प्रयोग गर्ने बेलामा चाहिँ ख्याल पुऱ्याउनु रहेछ भन्ने कुरो चाहिँ लेसन चाहिँ दिएको छु। अब राजनीति गर्न मन्त्री बन्न के गर्नुपर्ने? त्याग गर्नुपर्छ, अरू केही पनि होइन। परिस्थिति आउँदाखेरि परिवार छोड्न सक्नुपर्छ, परिस्थिति आउँदाखेरि जागिर छोड्न सक्नुपर्छ, परिस्थिति आउँदाखेरि पेसा छोड्न सक्नुपर्छ, परिस्थिति आउँदाखेरि जेल जान तयार हुनुपर्छ, परिस्थिति आउँदाखेरि झुन्डिन तयार हुनुपर्छ। हामीले राजनीति त्यही बेला त्यसरी सुरु गरे हो। आजको मान्छेहरूलाई चाहिँ पृथ्वी सुब्बा गुरुङ मन्त्री हुनुहुन्थ्यो, घरिघरि मन्त्री भएको छ, यसले नेताको चाकरी हेरेर भयो कि के हो भन्ने लाग्यो होला। म के अरे पञ्चायत कालमा कतिपल्ट म ठानामा गएँ होला, त्यो गिन्ती छैन त्यसको। त्यस कारणले चाहिँ धेरै कुरा छोडेको मैले, र आजको दिनसम्म पनि म त्यही निष्ठामा चाहिँ अडिग छु। त्यसैले अब अहिले चाहिँ हाम्रो गोकर्णजीले सोधे जस्तो अहिले चाहिँ त्यस्तो चाहिँ भएको छैन। हामी पुरानो पुस्ताको मान्छेहरू पऱ्यो, अप्ठ्यारो बेलामा पोलिटिक्स गरेको मान्छेहरू पऱ्यो। अहिले अलिक त्यो राजनीति गर्न धेरै चाहिँ सहिलो पनि भएको छ नि त, अहिले त सहिलो छ। अब लाग्न पाएको छैन, एकैचोटि मन्त्री भइराखेका पनि हामी देखिराखेका हुन्छौँ। त्यस कारणले त्यसलाई पनि दुधको दुध पानीको पानी छुट्याएरै हेर्नुपर्छ। राजनीतिभित्र पनि राम्रो कुरा पनि छ, राजनीतिभित्र नराम्रो कुरा पनि छ। तर राजनीतिको मुख्य कुरा चाहिँ भनेको त्याग, बलिदान, देश र जनताको लागि के न के गर्छु, समाजको लागि गर्छु भन्ने मान्छेको अरूभन्दा नितान्त भिन्न चाहिँ देख्नुपर्छ उसमा, चरित्रको हिसाबले, अडानको हिसाबले, नैतिकताको हिसाबले, व्यवहारको हिसाबले। त्यति कुरा चाहिँ म भन्छु।